पछिल्लो एक वर्षमा सरकारी सेवामा रहेका 524 भन्दा बढी विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो, जसमा कर्मचारीको नेतृत्व अर्थात् मुख्य सचिवसम्म तानिए। उता राजनीतिक नेतृत्व जोडिएका धेरै विषय सार्वजनिक भए। सरकारको नेतृत्व गरेकै व्यक्तिसँग जोडिएर झापाको गिरिबन्धु टी स्टेट जग्गा प्रकरण सार्वजनिक भयो, तर अनुसन्धान नै अघि बढाइएन। उता नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीसम्म जोडिए। यो प्रकरणमा सरकारी कर्मचारी र राजनीतिक नेतृत्वलाई समेत अनुसन्धानको दायरामा ल्याउन सरकारी वकिलको कार्यालयले भन्यो, तर छानबिन गर्ने जिम्मेवारी पाएको अख्तियारले राजनीतिक व्यक्तिहरूकै कारण अनुसन्धान अगाडि बढाएन। उता बालुवाटार स्थित सरकारी जग्गा हिनाबिना प्रक्रियामा राजनीतिक व्यक्तिहरूले नीतिगत निर्णय भन्दै उन्मुक्ति पाए। यो प्रकरणमा कर्मचारी मात्र दोषी ठहरिए। कोभिड महामारीका बेला स्वास्थ्य सामग्री ल्याउँदा भएको भनिएको अनियमिततामा समेत छानबिन भएको छैन। नेपाल दूरसञ्चार प्राधिकरणले भित्राएको टेरामक्स खरिदमा भ्रष्टाचार भएको भन्दै अख्तियारले अनुसन्धान पूरा गरे पनि राजनीतिक नेतृत्व जोडिएकै कारण मुद्दा अगाडि बढाउन सकेको छैन। यी त केही प्रतिनिधि घटनाहरू मात्र हुन्। सहकारीको रकम अपचलनदेखि सुन तस्करीसम्मका विषयमा भएका अनुसन्धानमाथि पनि प्रश्न उठाइएको छ, जसले राज्यका सबै अङ्ग भ्रष्टाचारले नराम्रोसँग प्रभावित पारेको पूर्व प्रशासकहरूको बुझाइ छ।
एउटा चाहिँ के दीर्घकालीन हितलाई हेरेर यस्तो खालले निर्ममतापूर्वक प्रहार गरोस् त्यस्तो खालको नेता, र उसको आलोचना पनि विरोधीहरूले निकै सोचेर मात्रै गरून्, त्यस्तो खालको अपिल गर्न सक्ने, जनताको भावनालाई जोगाउन सक्ने, एउटा इमोसनल क्यापिटल बनाउन सक्ने जनतामा एउटा साँच्चै नन करप्ट देश बनाउन भनेर त्यस्तो खालको नेता अहिले आवश्यकता देखिन्छ। यो दिवसको दिन मलाई त के लाग्यो भने हाम्रो सामान्य लडाइँ, ब्याटल भन्छौँ नि हामी, त्यसबाट यो करप्सन कन्ट्रोल हुँदैन, यो अभियान नै चाहिन्छ।
भ्रष्टाचारका मुद्दामा राजनीतिक नेतृत्व र कर्मचारीको मिलेमतो हुने गरेको देखिन्छ, तर कतिपय अवस्थामा राजनीतिक नेतृत्वले उन्मुक्ति पाउने र कर्मचारीलाई मात्र दोष थोपरिने गरेको छ। नीतिगत रूपमा हुने अनियमितता छानबिन नै नहुने गरेकाले पनि भ्रष्टाचार मौलाएको हो।
मन्त्री परिषदको निर्णयलाई चाहिँ नीतिगत निर्णय मानेर उहाँहरूलाई चाहिँ कारवाहीबाट उन्मुक्ति दिएको छ र त्यही निर्णयलाई कार्यान्वयन गर्ने सरकारी कर्मचारीहरूलाई चाहिँ कारवाहीको भागीदार बनाइएको छ। अब टोल टोलमा सिंहदरबार पुग्ने भने जस्तै स्थानीय निकायमा झनै भ्रष्टाचार टोल टोलमा पुगेको छ। अहिले स्थानीय निकायको भ्रष्टाचारहरू चाहिँ महालेखा परीक्षकको प्रतिवेदन अनुसारले नै भयावह भएको छ। सायद उहाँहरूले कतिपयले नजानेर होला, कतिपयले इन्टेन्सनली गरिरहेको छ।
भ्रष्टाचारको छानबिन गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन अहिले संशोधनको क्रममा छ। राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन विधेयकमा नीतिगत निर्णय पनि अख्तियारले हेर्न पाउने भन्ने विषय राख्नेमा दलहरूको रुचि देखिएको छैन, जसले गर्दा नयाँ कानुनले समेत भ्रष्टाचार नियन्त्रणमा दरिलो काम नगर्ने आशंका छ।
नीतिगतको बारेमा छलफल भइरहेछ, विज्ञसँग पनि हामीले कुरा राखिरहेका छौँ। एउटा नीतिगतको कुरा पनि तपाईँले उठाउनु भएको छ, अर्को बेनामीको कुरा पनि छ, त्यहाँ दुईटा कुराहरू छ। अलिकति यसलाई कुन मोडल भन्ने अब विज्ञले त आफ्नो धारणा राखिसक्नु भएको छ। अब मोडलका बारेमा अब समितिको साथीहरूसँग बसेर उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यही खालको मोडल तयार गर्नु पर्ला।
एकातर्फ अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको अध्ययनमा नेपाल धेरै भ्रष्टाचार हुने देशको सूचीमा छ भने आन्तरिक सुशासनको स्थिति पनि सन्तोषजनक छैन, जसले गर्दा अहिले भइरहेका प्रयासभन्दा माथि नउठ्ने हो भने भ्रष्टाचार नियन्त्रण गर्न कठिन हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ दीपक आचार्य, काठमाडौँ।